र धर्मरूपी उपदेश पनि दिनुहुन्छ। ब्राह्मणका पत्नीहरूलाई कृपा गर्नुहुन्छ र सबै सबै ब्रजवासीलाई गिरिधर गोवर्धन महाराजको पूजनको निमित्त लिएर जानुहुन्छ। भगवानले पूजन गराउनु भयो गिरिराजजी महाराजको। यता इन्द्रजीलाई बडो क्रोध आउँछ। इन्द्रजीलाई लाग्छ आज मलाई ब्रजवासीहरूले पूजा गर्ने दिन, यतिका बेर बितिसक्दा पनि किन पूजा गरेनन् भनेर जब चिन्तित भएर बसिरहनु भएको थियो, नारदजीले गएर सबै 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 विस्तृत वृत्तान्त बताइदिनु भयो। तब बडो क्रोधित भएर एक सामवर्तक नाम गरेको मेघलाई बोलाउँदछन्। गणम सामवर्तकम नाम मेघानाम चन्तकारिणा। इन्द्रः प्रचोदयत् क्रुद्धो वाक्यं च हे समान्युत। सामवर्तक नाम गरेको मेघलाई बोलाएर, बादललाई बोलाएर, जाऊ गएर ब्रजमण्डल डुबाइदेऊ, आज मेरो पूजा गर्न पर्ने, मेरो पूजा गर्ने ठाउँमा त एउटा 7 वर्षको बच्चाले गिरिराजको पो पूजन गर्न लगाएछन् भनेर पानी वर्षाउन लगाइदिनु भयो। तब त्यो मेघ गएर घनघोर पानी वर्षाउन लाग्यो। ब्रजमण्डलका सबै ब्रजवासीहरू हाहाकार गर्दै त्राहिमाम प्रभु त्राहिमाम भन्दै भन्दै भगवान श्री कृष्णको सानिध्यमा आउन लागे। तब भगवानले पनि जसको पूजा गर्यो उनीहरूले हाम्रो रक्षा गर्छन् भनेर तुरुन्तै गिरिराज गोवर्धन महाराजको धारण गर्नुहुन्छ। बोल्नुहोस् गिरिराजजी महाराजको, भक्तवत्सल भगवानको। त्यसरी भगवानले स्वयं गिरिराजजी धारण गरेर सबै सबै ब्रजवासीहरूको रक्षा गर्नुहुन्छ। कृष्ण कन्हैयालालको हरि। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। राधे हरि बोल। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। हरे शम्भो। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
मात्रै होइन, अब आउने पिँढीको पनि अगाडि जाने पिँढी गइसक्यो। त्यही भएर यो पृथ्वीमा जो आउँछ उसले जान पर्छ र अन्तिममा भगवान शङ्करकै शरणमा पुग्न पर्छ। शमशान घाटमा भगवान भोलेनाथ शून्यताको प्रतीक। त्यही भएर भगवान भोलेनाथ के भन्नुहुन्छ? न पुण्यम न पापम न सौख्यं न दुःखं न मन्त्रो न तीर्थं न वेदो न यज्ञः। अहं भोजनं नैव भोज्यं न भोक्तां चिदानन्द रूपः शिवोऽहं शिवोऽहं। भगवान शंकर शून्यता रे, भगवान शून्यताको प्रतीक। किन? मृत्यु पश्चात त शून्यता छ, हामीलाई न दुख छ न पोल छ, न पाप न पुण्यको भय, न आगोले जलाउने भय, केहीको पनि भय छैन। त्यही भएर भगवान भोलेनाथ त्यो शून्यता, हे प्रभु हाम्रो हृदयमा पनि त्यो शून्यता, त्यो शान्ति हामीलाई पनि प्रदान गर्नुहोस्। त्यही भएर सत्यम शिवम सुन्दरम, हजुर सत्यताको प्रतीक हुनुहुन्छ है। हे भोलेनाथ, आज महाशिवरात्रिको दिनमा छु, कमसेकम पनि मेरो मुखले शिव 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 जाप होस्, कम्तीमा पनि हजुरको दिव्य कथाको रसास्वादन यी कर्णहरूले गर्न पाउन्, भगवानलाई प्रार्थना गर्नु। शिवशंकर भोलानाथको हरि। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
जय शम्भो।
जय हो। शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो।
छौँ तिम्रै शरण। शङ्कर भगवान पर्छौँ तिम्रै शरण, शङ्कर भगवान पर्छौँ तिम्रै शरण, शङ्कर भगवान पर्छौँ तिम्रै शरण, शङ्कर भगवान पर्छौँ तिम्रै शरण। हाँसखेल अनि रसङ्गमा जीवन बिति गयो, हाँसखेल अनि रसङ्गमा जीवन बिति गयो। दुःख परेपछि बल्ल भगवान बोध भयो, पर्छौँ तिम्रै शरण।